Welcome back to my new video. म चाहिँ पुलिस बन्न जाँदैछु केटा। I'm a election police from Nepal 2082। म चाहिँ म्यादी पुलिस, म्यादी प्रहरी, निर्वाचन प्रहरी बन्न जान लाग्यो। मेरो वेट पो पुग्छ कि पुग्दैन, त्यही पनि let's see. Try गर्दैमा के जान्छ र होइन, ट्राई गर्नु नै ठुलो कुरो, कोसिस गर्नु ठुलो कुरो। अब let's go, के हुन्छ। ल गाइस, यदि म अब त्यो पुलिसमा, निर्वाचन पुलिसमा यदि भर्ना भइहाल्यो भने, पास भइहालेँ होइन, यदि सरकारी भात खाइहाल्यो भने चाहिँ I think मेरो ज्यान पनि बढ्छ होला। र पैसाले चाहिँ आयो, पैसा आयो भने चाहिँ म मेरा फ्यामिलीहरूलाई, साथीहरूलाई चाहिँ मैले एउटा क्वालिटी भिडियो चाहिँ दिन्छु क्या। एकदम माइक झुन्डाउँछु यहाँ, पुरा एकदम स्ट्यान्डर्ड पाराको माइक झुन्डाउँछु, अनि एउटा ट्राइपोड ल्याउँछु। त्यस पछाडि हामी एउटा सिरियल टाइपको एउटा भिडियो बनाउँछौँ होइन। तिर्खे बिर्खेको पहिला हेरिसक्नुभयो होला, एकदमै मन पराइदिनु भएको थियो होइन। त्यस्तै टाइपको अलि प्रोफेसनल तरिकाले मोबाइलबाट खिचेर होइन, स्क्रिप्ट बनाएर गर्न सकिन्छ। म चाहिँ खासमा वेट पुग्दैन भन्ने थाहा हुँदा हुँदै पनि जान लाग्छु होइन, तर एउटा अनुभव लिउँ भन्न खोजेँ क्या होइन। त्यहाँ गएर फालेर आए पनि एउटा स्क्रिप्टको लागि एउटा कन्टेन्ट बन्छ क्या, एउटा कन्टेन्टको लागि स्क्रिप्ट फुल तयार बन्छ क्या। इमेजिनेसन गरेर लेख्नु र खुद होइन एक्सपिरियन्स गरेर लेख्नु मस्ट डिफ्रेन्ट भयो, धेरै फरक छ क्या। त्यो म पनि एक्सपिरियन्सको लागि पनि जानु पऱ्यो, फालिँदा पनि एक्सपिरियन्स लिने हो। यदि पास भएछ भने पनि त्यहाँ गएर 40 डेजको होइन सरकारी भात खाँदा मोटाइन्छ कि मोटाइन्न, अरूको त भुँडी लागेकै देखिन्छ होइन, आफ्नो लाग्छ कि लाग्दैन त्यो पनि हेर्नुपर्छ होइन। ल फाइनली ग्राउन्डमा आइपुग्यो फ्यान्स। ल है, भर्ती केन्द्र भ्यान्चोद। म पनि दौडिने तयारीमा छु। ठिकै छ, मेरो पालो चाहिँ लास्टमा आउला जस्तो छ। 2069 छ पालो, लास्टै होला जस्तो छ। मान्छेहरू हेर, यो 12 बजेको लट हो, 7 बजेको लट त गइसक्यो। भोलि अरू पनि छ नि फेरि। म चाहिँ अब त्यो पर्सि आउने आउने होइन, अहिले पनि साँझ भइरहेछ, कति अलमोस्ट 4:30 भइगयो। घर जाँदा चाहिँ लगभग लगभग रात पर्छ होला। त्यही भएर म चाहिँ यहीँ होटलमै बस्दैछु। पर्सि सबेर सबेरै सबेर सबेरै आफ्नो काम तमाम गरेर फ्याँक गरेर जाने हो। Let's go, क्या होता है क्या है भन्छ, होटलमा कोठा भेटिने कि होइनन्, पछाडितिर मान्छेहरू छ। म चाहिँ यो खलङ्गाको यो जुन पार्क छ, यहाँ सार्वजनिक शौचालय पनि रहेछ, यतातिर हल्का घुम्दै थिएँ। होटल कहाँ छ भन्ने कुरा खोज्दैछु म पनि। ल, यो चाहिँ सल्यान खलङ्गाको यो बस्ने ठाउँ हो यो चाहिँ होइन। यो चाहिँ शौचालय हो यो होइन, शौचालय। यहाँ घुम्ने मान्छेहरू आजभोलि जे होस् म्यादी पुलिसले गर्दाखेरि जे होस् बजारको माहौल चाहिँ एकदम ठिकठाक छ र चुनावको माहौलले गर्दाखेरि पनि बजारको माहौल चाहिँ भर्खर स्वतन्त्र पार्टीको यहाँबाट लड्को गयो, माथितिर घन्टी बजाइरहन्छन्। त्यही हो। ल गाइज, हामी चाहिँ हिजो दौड सुरु भएको होइन, फेल पास केही भएन, थाहै छैन। हिजो साँझ पनि होटलमै बस्यो, आज पनि बसिन्छ, भोलि लिखित छ।
कहिले देख्दै नदेखे, भेट्दै नभेटे मान्छे यहाँ हाम्रो दाइ हुनुहुन्छ। हिजो बाटोमा हिँड्नेखेर भेट भयो। घर कहाँ अरे दाइ?
मेरो चाहिँ रुकुमको सिमानातिर सल्यान दार्मा 5।
दार्मा 5, दार्मा गाउँपालिका 5 नम्बर वडामा पर्छ। हाम्रो गाउँमा दार्माका केटाहरू आएर फर्स्ट प्राइज पनि लगाएन होइन भलिबलमा। अब हामी फेरि अहिले पर तालिम चलिरहेको छ क्या, हिजोको जस्तै हामीहरूको जस्तै हाम्रो सकिएको अर्को लटको छ, आजको चलिरहेछ। अब यहाँ आए सल्यान आएर यसो परिचय पत्र बनाएर, राष्ट्रिय परिचय पत्र बनाएर जानुपर्छ। त्यही नै हो बाँकी कुरा, अब अरू अपडेटहरू आउँदै गर्छ। ल हामी चाहिँ यो सल्यान खलङ्गाको बुद्ध पार्कमा पनि घुम्न गयौँ। जस बुद्धजी चाहिँ एकदम आफ्नो ध्यान तपस्यामा एकदम लीन हुनुहुन्थ्यो। हामी चाहिँ बुद्ध पार्कमा घुम्यौँ एकछिन, जस रमाइलो कुराकानी गरियो हाम्रो सल्यान दार्माका दाइसँग। र हामी जाँदैछौँ यो जुन दौड सुरु भइरहेछ, हाम्रो अघिल्लो दिन भयो, यो चाहिँ हामी पछिल्लो दिन त्यत्तिकै घुम्न गएको थियौँ हामीहरू फ्री भएर। आराम आराम से। दौड सुरु हुनेवाला छ र हाम्रो अगाडि हुनुहुन्छ हाम्रो सल्यान जिल्ला प्रहरी कार्यालयका जिल्ला इन्चार्ज, डिएसपी जिल्ला इन्चार्ज डाक्टर हेमबहादुर केसी सर। र दौड सुरु हुनेवाला छ, हाम्रो नानीहरू पनि हुनुहुन्छ।
हल्का शरीर बनाएर।
लामो सिटी बज्छ, सब गरेर जान्छ।
ल ल ल ल ल ल, प्लेन टेकअप भइसक्यो, ल प्लेन टेकअप भइसक्यो। खलङ्गामा बस्या पनि 2 रात भइसक्यो। भइने भइने होइन थाहा छैन, तर आज 3 दिन भयो अस्ति आएको, बस्दै खाँदै गरिरहेको। अब क्या होता है भन्छ देखेंगे होइन, काम चाहिँ बबाल लागेको छ। टाइम हो हाम्रा म्यादी भुप्पु म्यादी हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो दाइ चाहिँ होइन नि, तपाईँ होइन नि, तर हेर्दा चाहिँ आर्मी नै देखिनुहुन्छ उहाँ चाहिँ होइन, तर होइन रहेछ उहाँ चाहिँ भुप्पु। म चाहिँ एकदम नयाँ ट्राई गर्दैछु म चाहिँ। यो चाहिँ खाना बन्ने ठाउँ हाम्रो होटलको, यो चाहिँ यता खाना खाने ठाउँ। जोस अचार आज गजब हुनेवाला छ। अचारकै
यो अचार होइन, यो च्याउमा हाल्ने हो चिनी।
अरे च्याउमा हो, ल ठिक छ ठिक छ। यहाँ चाहिँ केरा रुख छ पछाडि, एकदम बवाल बवाल केराको फलहरू लागेको छ। This is केरा।
अरे उमा यो च्याउ माख्ने हो।
हामीलाई पनि हो कि च्याउ तपाईँलाई मात्रै हो?
न सबैलाई, अब जतिलाई पुग्छ एक चम्चा, धेरै हुँदैन, 2 किलो हुने त हुने त 2 किलोमा पनि सबैलाई एक चम्चा, एक एक चम्चा, 400को।
ए
अब के गर्ने, च्याउ त यति त हुन्छ के
केजीको कसरी? 400?
200।
200 ए जस महँगै छ।
केजीलाई 200। अब के गर्ने, सबैलाई चखाउने हो एक चम्चा।
ठिक छ ठिक छ, चाख्ने भयो भइगयो क्या।
अब मस्त अरू तरकारी नि थप्ने नहोला, एक चम्चा सबले खाउँला।
ए ठिक छ ठिक छ।
के चिन्ता मान्छौ।
ल हामी चाहिँ इक्जामको लागि ग्राउन्डमा आइसकेका छौँ।
With me.
या ग्राउन्डमा आइसकेका छौँ। अब देखते कति काम गर्छ हाम्रो दिमागले। ग्राउन्ड बहुत बडा है भाइ।
10 बजीदेखि सुरु छ, हामी लगभग 9:15 बजीतिर आइसकेका छौँ। ल हाम्रो लिखित पनि सकियो। लिखितमा चाहिँ अब सिम्पल क्वेसनहरू थियो।
ल हामी चाहिँ फिजिकलमा पास भएर हामी चाहिँ अब लिखितको तयारीमा ग्राउन्डमा आइपुगेका छौँ।
नेपालको राजधानी कुन ठाउँमा पर्छ होइन, सदरमुकाम कुन ठाउँ हो होइन, सदरमुकाम कुन नगरपालिकामा पर्छ होइन,
हेरौँ है त कस्तो हुन्छ लिखित।
नेपालको राष्ट्रिय जनावर कुन हो, राष्ट्रिय खेल कुन हो होइन, अहिलेका प्रधानमन्त्री को हो, त्यस्तै सिम्पल टाइपका क्वेसनहरू थियो। मैले लगभग समय चाहिँ 1.5 घन्टाको थियो, 3 मिनट 4 मिनटमा फाँक पार्दै हिँडेको। यो सबै भिडियोहरू चाहिँ सकिसकेको भिडियोहरू हो। ठिकै भयो, आशा गरौँ लिखितमा पनि नाम निस्किनेछ भनेर।
ल यहाँ सल्यानमा भिटिनको क्रेज धेरै देखियो।
यता 48 भन्छ, यता 31 को भन्दा भन्छ, यता 37 भन्छ, कसलाई सिकाइदिनु?
ल हाम्रो चाहिँ लिखित सक्यो। भ्यान्चो 1.5 घन्टाको टाइम थियो, 3 मिनटमा हानिदिएको, 3 मिनटमा हानेर आइदिएको क्या। पास। ठाउँ चाहिँ ठिकै छ है। होटलहरू पनि एकदम एकदम धेरै सस्तो भनौँ कि के भनौँ होइन, खानाको मात्र लाग्छ, बसाइको लाग्दैन। यहाँ चाहिँ ठिकै छ। आज चाहिँ मौसम एकदम भेरी कुल। देखो म यत्तिकै हिँडिरहेको छु यहाँ होटलको चप्पल लाएर।
हाम्रो 8 गतिको लिखित सकियो। अब हिजो 8 गते, आज 9 गते र आज साँझ रिजल्ट आउँछ, हेरौँ कस्तो हुन्छ। सल्यानको बसाइ पनि अलि लामै होला जस्तो छ। अब भोलि 10 गतेसम्म त बस्नै पर्यो, भोलि इन्टरभ्यू छ। अब हेरौँ भोलि इन्टरभ्यूमा कस्तो दिने हो, कति नम्बर आउने हो, फेल हुने हो कि पास हुने हो थाहा छैन। र हल्का एन्जाइटी टाइपकै भइरहेछ र फिजिकलमा पास भइसक्योहरूमा चाहिँ किन नभइएला भन्ने एउटा आशा चाहिँ छ। हेरौँ कस्तो हुन्छ।
सल्यानको नास्ता बनाउने ठाउँ चाहिँ यहाँ माथि यो टपको हाउस हो, यो ठुलो बिल्डिङ। अनि यिनी के का बिल्डिङ पनि थाहा भएन, तर मौसम चाहिँ यस्तो दामी छ क्या।
ल आज चाहिँ हाम्रो लास्ट दिन, हाम्रो चाहिँ आज इन्टरभ्यू छ। इन्टरभ्यू त्यस पछाडि त्यो पारीको लाइन चाहिँ कपडा नाप्नेहरूको, त्यसपछि भोलि या पर्सि रिजल्ट आउँछ। जसको आउँछ त्यो त्यो मान्छेहरू चाहिँ लगभग बोरी बिस्तर बोकेर आउँदा हुन्छ
लाहुरतिर।
ल के भन्छ इन्टरभ्यू कस्तो जान्छ त्यो हेरौँ।
लाहुरतिर है, लाहुरतिर
अझै हाम्रो लाइनको हाम्रो टर्मिनल खुले छैन, हाम्रो 12, 12:30 बजीको फ्लाइट हो।
छैन।
अझै
आफ्टरनुन पछि हो कि आफ्टरनुन।
12:30 बजेको फ्लाइट हो। हाम्रो टर्मिनल त्यो इमिग्रेसन अझै हुनै बाँकी छ, लाइन लाग्ने बाँकी छ। कतिखेर हुन्छ हेरौँ।
ल गाइस, अब के भन्ने होइन, मलाई एकदम के भन्ने के, आज अहिले भर्खर 1 घन्टा अगाडि त्यो उसको रिपोर्ट आयो क्या, रिजल्ट आयो होइन, म्यादी प्रहरीको निर्वाचन प्रहरीको अस्ति इन्टरभ्यू दिएको, हिजो इन्टरभ्यू दिएको, आज रिजल्ट आएको छ होइन। तिनचोटि पढिसकेँ यार मैले, आफ्नो नाम बल्ल भेटाएँ क्या, क्या ढुक्क भयो कि अहिले चाहिँ होइन। ल केटा, अब तिमीहरूको दाइ तिमीहरूको भाइ म्यादी प्रहरीमा नाम निकाल्न सफल भइरहेछ है केटा है, एकदम भारी मतका साथ होइन। फर्स्ट टाइम क्या म केही चिजमा नाम निकाल्न सफल भएको छु क्या होइन। पढाइ लेखाइ अलिक लो भए पनि त्यसैले मेरो नाम चाहिँ निस्किसकेको छ। मैले फर्स्ट डे म यहाँबाट जाँदाखेरिको होइन, त्यो भनौँ न फिजिकल टेस्टको लागि गएको थिएँ फर्स्ट टाइम, त्यतिखेरदेखि भिडियो बनाएको छु। उहाँदेखिको कतिपय चिजहरूमा मलाई भिडियो खिच्न पनि दिनु भएन र त्यो अलिकति भनौँ न दिनु भएन भन्दाखेरि त्यहाँ अब नियम हुन्छ, मैले नियमअनुसारको त्यो खिच्न पनि मिलेन। ल म्यादी भइसक्यो, ल निर्वाचन प्रहरी, धन्यवाद, thank you so much.